यो पछिल्लो चरणमा आएको छ नि यो चलचित्र झरी पछिको इन्द्रेणी, त्यो मैले चलचित्र हेरेँ, अलिकति चाहिँ दर्शकहरूको पनि न्यून उपस्थिति देखियो।
इन्द्रेणी। हजुर,
तपाईँले पनि हेर्नुभयो होला नि त।
हेऱ्यो, हिजो हेरेँ।
अब त्यो हिजो हेरेपछि तपाईँलाई अब यो चलचित्रको बारेमा अर्थात् मैले बुझ्दाखेरि र तपाईँको बुझ्दैमा आफ्नो आफ्नो बुझाइ हुन्छ होइन,
हजुर, दर्शकको उपस्थिति अब यो पुस माघको महिना हो, जाडो समय छ होइन, अलिक कम कमै हुन्छ।
त्यो पनि मैले पनि महसुस गरेँ।
तर अहिले जस्तै तपाईँले कुरा गर्नुभयो नि गणेश उप्रेती, अहिले नेपालमा के ट्रेन्ड भइरहेछ भने हाम्रो भ्याटरन कलाकारहरू छन् जो पुराना कलाकारहरू, जस्तो निर शाह अनि के अरे हाम्रो युवराज लामा, सरोज खनाल जस्तो जति पुराना कलाकारहरू छ सबै कमब्याक गरिरहेछन्, इभन राजेश हमाल पनि होइन। तर त्यो राम्रो कुरो हो, एउटा कलाकारहरू आएर फेरि कमब्याक गर्नु फिल्म इन्डस्ट्रिजमा होइन, यो एकदम राम्रो कुरो हो। र यो अहिलेको नयाँ जेनेरेसनहरूले पनि अब ए यो कलाकारहरू त हाम्रो पुरानो कलाकारहरू हुन्, कतिले देखेको पनि थिएनन्, कोही जन्मेको पनि थिएनन् होइन, कतिहरू त्यो देखे त्यो एकदम राम्रो कुरा हो। कलाकारहरू कमब्याक भएको एकदम राम्रो कुरा हो, किनभने फिल्म इन्डस्ट्रिज हाम्रो सिनेमा इन्डस्ट्रिज हिजोभन्दा अलिकति राम्रो भएको छ पहिलाभन्दा होइन। तर त्यो त यो त खेल्ने कुरा भयो। तर मलाई के लाग्छ भने अब दाईहरू यत्रो अग्रज दाईहरू फेरि यसरी कमब्याक गर्दाखेरि अब जस्तो अस्ति पनि एउटा फिल्म आयो नि पहिचानमा, धीरेन शाक्यले पनि अब कमब्याक गरे नि त, राजेश हमालले नरसिंहमा गरे जस्तै। त्यो उहाँहरू मलाई एउटा के लागेको कुरो भने त्यत्रो भ्याटरन आर्टिस्टहरू म कस्तो फिल्म खेल्दैछु, स्क्रिप्ट कस्तो हो, स्टोरी कस्तो, त्यो हेर्नुपर्छ होला क्या। उहाँहरू कमब्याक गऱ्यो भन्दैमा खेलिदिइहाल्नुहुन्छ, त्यो एउटा कुरो त्यो नगर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई होइन। अनि जस्तै माइती घरमा युवराज दाई आउनुभयो, अनि परानमा निर शाहहरू कमब्याक राम्रो भयो उनीहरूलाई, किनभने स्क्रिप्ट कथा राम्रो परिदियो, उनीहरूलाई राम्रै भइदियो। सरोज खनालले पनि अब गऱ्यो फुलबारी के केमा गर्नुभयो होइन, उहाँको राम्रै छ। तर अरू कलाकारहरूलाई चाहिँ कस्तो अन्याय पऱ्यो क्या, किनभने उहाँहरू खेली मात्रै दिनुभयो क्या, कसैले चान्स दियो। जस्तो नरसिंहमा राजेश हमाल युज मात्रै भएको छ क्या त्यहाँ, राजेश हमालको कमब्याक त भनियो तर युज भयो क्या त्यहाँ, युज टु भयो क्या। अनि त्यो भएर दाईहरूले अब अग्रज दाईहरूले अग्रजहरूले चाहिँ स्टोरी कस्तो छ है कथा चाहिँ हेर्नुपर्छ कि जस्तो लाग्यो। जस्तो यो के जोडेको मैले कुरा भने यो झरेपछि इन्द्रेणीमा भ्याटरन आर्टिस्ट आउनुपर्छ, पुरानो कलाकार आउनुपर्छ, तर मैले खेल्ने कथा अब दर्शकलाई, किनभने अब दाईहरूले कसरी आउनुपर्छ भने अब त 3 दशक 4 दशक पछि आएको हो नि त। अब मान्छेको 5-5 वर्षमा 2-2 वर्षमा मान्छेको माइन्ड चेन्ज भइरहेछ, जेनेरेसन चेन्ज भइरहेछ। अहिले जेन जीबाट अल्फामा आइसक्यो जेनेरेसन। अनि त्यस्तो जेनेरेसन चेन्ज भइरहँदाखेरि चाहिँ अब कस्तो फिल्म गर्नुपर्छ मैले, यो अहिलेको माग के हो त्यो हेरेर स्टोरी पढेर अथवा बुझेर चाहिँ खेल्नुपर्छ कि जस्तो लाग्छ मलाई। अब चान्स दियो भन्दैमा कमब्याक भन्दैमा गर्दाखेरि त्यो उहाँहरूले आशा गरेको थियो होला कति चिजहरू त्यो म्याच नहुनसक्छ होइन। जस्तो धीरेन शाक्यले पनि आशा गरेको थियो पहिचानबाट एक दिन सो चलेन होइन। अब दाइको पनि यो झरीपछि इन्द्रेणीमा पनि त्यो भयो क्या, यो तपाईँको सो लागिदियो जबरजस्ती त्यो सो हलमा टिकाइरहेको थियो टिकट किनेर। एक त यो प्रविधि
ए टिकट किनेको सवालमा आयो। अब यो कतिपय हो पत्र पत्रिकामा आदि कुराहरू पनि सुन्न पनि आएछ, कतिपय बिचरा अब त्यो हामी निर्माता, म पनि एक प्रकारको चलचित्र निर्माता नै हो।
हजुर,
अब भोलिको दिनमा मलाई चाहिँ अप्ठ्यारो पर्ने भयो। जस्तै अब चलचित्र अब प्रदर्शनको सवालमा चाहिँ हरेकका चाहिँ दुःख गरेर बल्ल बल्ल चलचित्र निर्माण गरिसकिन्छ, त्यसपछि इन्क्लुडिङको कुराहरू आए, प्रचार प्रचारका कुरा आए, त्यसमा पनि अन्तिम चरणमा गएर हलको टिकट लिएर दर्शकहरूलाई चाहिँ नि भेला गरेर लु गएर मेरो चलचित्र हेरिदिनु पऱ्यो, मैले टिकट काटिदिइसकेको छु भनेर चाहिँ यी कुराहरू चाहिँ अब त्यहाँ कतिपय देख्नमा आएको छ, हो सुन्न पनि आएको छ। यसले गर्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो लाग्छ यो पछिल्लो हामीले अब चलचित्रलाई के यसले कस्तो रूप लिएला, जुन आफूले नै फेरि टिकट किनेर हेरिदिनु पर्ने, हेराउनु पर्ने?
त्यो त यस्तो हो नि त, सिनेमा राम्रो भइदिएन भने, हेरिदिएन भने लिनुपर्छ टिकट। अब तपाईँले राम्रो सिनेमा बनाउनु भयो, तपाईँको सिनेमा राम्रो छ, एक प्रकारको अहिलेको मिडियाबाजी अलि त गर्नैपर्छ, अलिअलि त गर्नैपर्छ, किनभने प्रचार त गर्नु पऱ्यो। मैले कस्तो फिल्म लिएर आउँदैछु त्यो पस्किनु पऱ्यो, ए यस्तो फिल्म छ है भनेर भनेपछि चाहिँ त्यो टिजर भन्ने आउँछ, ट्रेलर भन्ने आउँछ, त्यसले पनि मान्छेलाई इम्प्याक्ट पर्छ क्या। अब हाम्रो नेपाली फिल्मको टिजर त म हेरिसक्नु छैन, ट्रेलर पनि हेरिसक्नु छैन, म हेर्दिनँ क्या। त्यो टिजर हो के हो, टिजर भनेको के हो होइन, टिज हो नि त, टिज गर्ने नि त, यस्तो मसँग यस्तो छ है, यस्तो छ है भने टिज हो नि त, टिज गर्ने, जिस्काउने अडियन्सलाई, मसँग यो यो सामान छ भनेर देखाउने, मेरो यो यो चिज है भनेर टिजर गर्ने हो चिज हो टिजर होइन। तर अस्ति यो कुरा पनि हुँदाखेरि के भन्नुभयो भने होइन भाइ अब यस्तो हुन्छ, मान्छेहरूले करोडौँ लाएर फिल्म बनाएको हुन्छ हिन्दी फिल्म, अनि एउटा टिजरमा भएभरको फिल्मको सबै चिज हालिदिन्छ, के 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 देखाउँछ, लोभ्याउँछन् होइन। अब यता यत्रो पैसा हालेको छ अनि उसले रिस्क लिन चाहँदैन, त्यो भएर देखा सिकी त्योभन्दा म के गरौँ भनेर अरूले पनि टिजरमा जे पायो भएभरको फिल्मका राम्रो राम्रो चिजहरू कस्ता कस्ता चिजहरू हालेपछि मान्छेलाई लोभ्याउँछन्, टिज गर्छन्, जिस्काउने, इ मसँग यो पनि छ यो पनि छ। अनि त्यो भएर यो चिजै खास टिजरको अर्थ नै अभ्रंश भए जस्तै बिग्रियो क्या। अनि नेपालमा पनि टिजर भनेपछि त्यो भएभरको सिन हाल्ने, यो हाल्ने त्यो हाल्ने गऱ्यो क्या। टिजरको खास टिजर के हो भन्ने कुरा भन्दा बाहिर गयो होइन। अनि अब टिजर र ट्रेलरबाट मान्छेलाई अँ है यो फिल्म चाहिँ हेर्ने खालको छ है, यो फिल्म हेरौँ भनेर हलसम्म जानु पऱ्यो है। अब त्यो हलसम्म बोलाउनु टिजर नभएपछि के गर्नुहुन्छ भने मान्छेले टिकट काट्नु पऱ्यो। अनि अहिले हलवाले सिधै भन्छ मेरो हल खाली हुन्छ टिकट लिइदिए। अब प्रड्युसरले नै योभन्दा अगाडि फिल्म पनि त्यसरी चलाएको हो नि त, 2 लाखको 4 लाखको टिकट किन्नु पऱ्यो, फिल्म बनाउनु दुःख आफ्नो ठाउँमा छ, फेरि लिनु पऱ्यो। अब यो भइदियो, यही अब लिनु पऱ्यो टिकट होइन। अब तर अब झरीपछि इन्द्रेणीको कुरा गरौँ। अब यो कलाकारको कुरा भयो कि यो झरीपछिको इन्द्रेणी मैले हेर्दा स्टोरी लाइन राम्रो छैन, स्टोरी लाइन एकदम कमजोर छ, स्टोरी एकदम कमजोर छ। अनि त्यो घिसीपिटी कथाहरू भयो क्या, त्यही पुरानो फर्मेटको कथाहरू छन् यसले भन्नु खोजेको कथा। अनि के अलिक फ्रेस फरक त्यसले अलिकति स्टोरी सबटेक्समा अथवा स्टोरीको उसमा चाहिँ उसले प्रेजेन्टेसनमा अलिक फरक पार्नु खोजेको जस्तो देखिन्छ, तर कथा त्यही घिसीपिटी उयो आयो क्या, त्यो एकदम क्लिसे कथाहरू छन् यसको। अनि अर्को कुरा चाहिँ के भने सिनेमा र सिरियलमा त्यो भिन्नता छैन क्या। अब सबै हाम्रो केटाहरू
अर्थात् कसरी भिन्नता हुन्न त्यहाँ दर्शाउनु पर्ने त नि यदि तपाईँको लागि भन्यो भने त क्यामेरा त क्यामेराले खिचेका छन् त्यहाँ सिरियलमा पनि।
मैले भन्दैछु त जस्तो नै त्यस्तो होइन, क्यामेराले त बिहा पनि खिच्छ, क्यामेराले त टिभी खिच्छ भन्नु खोजेको त्यो होइन, त्यस्तो नगर्नु होइन।
अनि के हुनुपर्ने, के उल्टो पाल्टो खिच्नुपर्ने हुन्छ कि के हुन्छ?
जस्तो फर्मेट हुन्छ नि त, सिनेमा भनेको के हो होइन, सिनेमा होइन, सिरियल के हो। अनि त्यो एकदम सिरियल टाइपको हामीले टिभीमा हेर्ने सिरियल टाइपले उनीहरूले बनाएको छ, यिनीहरूले त्यो फिल्म होइन सिनेमा होइन कि सिरियल बनाएको छ क्या, सिरियल जस्तो त्यो हेरिराख्ने होइन।
अब मैले सुन्नमा आएको अब डिरेक्टर पनि अब अर्जुन घिमिरे होइन, अब उहाँ सिरियलकै अब मुख्य पात्र मुख्य पनि हुनुहुन्छ। अब त्यो ढङ्गै पनि हुन्छ नि, आफ्नो जुन किसिमको एउटा लय, आफ्नो जुन किसिमको हुन्छ त्यसलाई अन्यथा त लिनु भएन कि के?
यस्तो अहिले अब यो धेरै कुरा भयो तर ठ्याक्क अब सिनेमा कुरा गरौँ हामी। झरीपछिको इन्द्रेणी, झरीपछिको इन्द्रेणीमा के भइदियो भने मैले अघि भने यो स्टोरी लाइन एकदम त्यति त्यो घिसीपिटी भयो, पुरानै फर्मेटमा कथाहरू क्या, त्यो ए गर्ने यस्तो गर्ने त्यो एकदम घिसीपिटी कथा भयो होइन, एकदम त्यो कमजोर छ। अनि अलिअलि प्रस्तुति फरक देखाउनु खोजेको छ। अनि तपाईँको फिल्ममा त्यो सिनेमा भनेको के हो भने नि, जस्तो उसकोले के गर्नु खोजेको छ मेन सिनेमामा प्रोटागनिस्ट एउटा हुन्छ नि, प्रोटागनिस्ट को हो मेरो फिल्मको, उसको आर्क कसरी बनाउने होइन, उसको आर्क अब अलिकति डाइनामिक फ्ल्याटमा गर्दैछ उसको आर्क होइन, त्यो कसरी बनाउने आर्क होइन। कहिलेकाहीँ मल्टी प्रोटागनिस्ट पनि हुन्छ फिल्ममा। अब यसको स्टोरी उसको राइटरले कसो कथा भन्नु खोज्दैछ क्या, मलाई लाग्छ गणेश उप्रेती बुवाको कथा हो नि त, उसको पर्सपेक्टिभबाट कथा भन्नु खोजिरहेछ। अनि ऊ क्लियर छैन त्यसमा, घरि त्यो जारी टुवा जस्तो भइरहेछ क्या, घरि आफ्नो कथा यता कथा पनि भन्नु खोजेछ, यता कथा पनि भन्नु खोजेछ, उसले अर्जुन घिमिरे पाँडे आफ्नो कथा पनि भनिरहेछ, त्यो एकदम मल्टिपल भयो क्या, एकदम कथा छरियो क्या सिरियल जस्तो। ठ्याक्क एउटा स्टोरी टक्क उठाएर ठ्याक्क बिट मार्नु पर्ने, उसको जर्नी, हाम्रो प्रोटागनिस्टको जर्नी, उसको यात्रामा के के हुन्छ होइन, उसको त्यो स्टोरीमा के हुन्छ, उसको आर्क होइन हुन्छ होला होइन, हुनुपर्ने उसको तपाईँको सबै चिजहरू उसको जीवन हुन्छ नि त, एउटा जर्नी स्टार्टिङ मिडल इन्ड त्यो आउँदाखेरि उसको हुनुपर्ने। तर अब यहाँ चाहिँ कसरी एउटा कथा भन्दैछ, उता कथा पनि भन्दैछ, उता अब सिरियल भए जस्तो उता अरू कथा पनि बोल्दैछ, यता पनि बोल्दैछ। अनि फिल्ममा बढी त्यो स्टोरीको सबटेक्स्ट भन्दा पनि बढी कन्भिन्सिङ कसरी गरिन्छ भने बोलेर टटर गरेर सिरियल जस्तो भनेर सिरियलमा बोलेर कन्भिन्स गर्छ नि, यस्तो भयो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे भनेर ठ्याक्क देखाइएको छ क्या त्यसरी, ठ्याक्क त्यो सिरियल फर्मेटमा छ क्या फिल्म। अनि त्यो भएर त्यो मैले यसको इन्टरभ्यू हेरिरहेको छु, के अरे के घिमिरे अरे
मदन घिमिरे के गर्नु, कृष्ण राइटर हो के खै के हो, अर्जुन घिमिरे।
राइटर डाइरेक्टर के घिमिरे, अर्जुन घिमिरे। अब अर्जुन घिमिरेले उसको धेरै इन्टरभ्यू हेरिरहेको थिएँ मैले, अस्ति पनि हेरिरहेको थिएँ। अनि मैले के को फिल्मको विषयमा बोल्दैछ भनेर थाहा भएन क्या मलाई। अनि मैले लेखेँ पनि कमेन्टमा कुन फिल्म हो यो भनेर लेखेँ क्या। अनि खालि त्यो यो झरीपछि यिनीहरूको ब्याकग्राउन्ड पनि छैन, उसले बोलिरहेछ मेरो फिल्म हेरिदिएन, मेरो फिल्ममा मलाई अन्याय गर्यो। धेरै फिल्म मेकरहरूले के गरिरहेछ भने अस्ति त्यो उसमा पनि भयो सुनेँ मैले, के अरे यो मनमियाको धन, त्यो त सिनेमै होइन नि त, त्यो जबरजस्ती स्कुलको बच्चाहरूलाई ल्याएर हेराएर त्यो जबरजस्ती त्यो गरिरहेछ क्या त्यो। अनि अब यो पनि सिनेमा होइन क्या उसको। अनि ऊ भ्रममा छ क्या, ऊ के धमधमीमा छ जान्दिनँ म। अनि मेरो फिल्म यस्तो राम्रो, मेरो यस्तो भयङ्कर हो, मलाई हल दिएन। बाबा राम्रो फिल्म बनाएर आऊ न, राम्रो कसरी दिँदैन हल हो, कसले नदिएर हुन्छ हल? यो एउटा फिल्म थियो परान त हो नि, एकपल्ट अब 100 दिएको थियो जम्मा इटलीमा, दिएको थिएन, 200 दियो, 600 दिनु परेन राम्रो भएपछि। हलवाले त व्यापार गर्छ नि त, उसको सामान बिक्ने सामान नै राख्ने हो, जुन सामान बिक्छ त्यो टिक्छ, नबिक्ने सामान टिक्दैन। अनि यहाँ फिल्म मेकरहरूले चाहिँ हामीले यति गरेछ, हामीमाथि राजनीति भयो होला, अलिअलि यहाँ अलिअलि सिन्डिकेट छन्, अलिअलि फिल्ममा माफिया छन्, नै भन्दिनँ त्यो, अलिअलि मान्छेले लगानी करोडौँ गरेको छ, अलिअलि पावर आएर आफ्नो फिल्म धेरै लाउनु खोज्छन्, काहीँ सोर्सले काहीँ फोर्सले गर्छन्, त्यो अन्यथा होइन। तर त्यो कम्पिटिसनमा भिड्दाखेरि हामी पनि त्यो योग्यता हुनु पऱ्यो नि फिल्म। अनि त्यो फिल्ममा त्यो एकदम प्रब्लम छ क्या त्यो सिनेमा, त्यो के अरे यो झरीपछि इन्द्रेणी, एक त नाम झरीपछि इन्द्रेणी भनिरहेछ, काम मिल्छ नाम हो फिल्मको कि झरीपछि इन्द्रेणी भनेको के हो? एउटा झरेपछि जीवनको झरी भइरहेछ, त्यसपछि इन्द्रेणी भनेको आकाश खुल्नु हो, सप्तरङ्गी इन्द्रेणी आउनु हो नि त, कलरफुल हुनु हो नि त। अनि फिल्मको इन्ड मिल्छ त्यो छ ल भन्नुहोस्, तपाईँले भन्नुहोस् छ
होइन, त्यो त खासै अब त्यति नदर्शे पनि, तर समग्रमा चलचित्रहरूले अलिकति अब भावुक बनायो, मलाई पनि भावुक बनायो।
होइन यस्तो हो,
त्यो चलचित्रले एउटा वास्तविक कुरोलाई केही न केही समेट्न त खोजे जस्तो चाहिँ लाग्यो। यहाँलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ अब अहिले कुरो गर्ने होइन।
मलाई कस्तो लाग्यो होइन नि नभन्नु न, मलाई कस्तो लाग्यो नभन्नु न, तपाईँलाई लागेको कुरा मात्रै भन्नु, मलाई कस्तो लाग्यो।
मलाई मेरो चाहिँ भावनामा चाहिँ अब त्यतिको अब अहिलेको चाहिँ समसामयिकलाई जहाँसम्म पनि समेट्न खोजे जस्तो चाहिँ लाग्यो।
त्यो सिरियल जस्तो भयो भने त 2 घन्टा कोठामा हलमा थुनिदिएको छ, ढोका कालो कोठामा थुनिदिएको छ होइन, धन्न एसी चाहिँ हुन्छ होइन, अलिक जाडो महिना छ, अनि 2 घन्टा कोठामा थुनेको छ, सिरियल त्यसो हेर्दै गयो होइन, मन परेन हटाइदिनु पाइन्छ नि त।
होला।
अब त पैसा तिरेर हेरेको छ, 2 घन्टा त बस्नु पऱ्यो, टाउको दुख्ने गरी बस्नु पऱ्यो हलमा, पऱ्यो परेन, पैसा तिरेको छ, टाउको दुख्ने गरी बस्नु पऱ्यो, जे पनि हेर्नै पऱ्यो। यो 2 घन्टा टर्चर दिनु भएन अडियन्सलाई कुनै पनि फिल्मले, कसैले पनि फिल्म बनाउँदाखेरि, मैले यो फिल्म मात्रै भनेको होइन, फिल्म बनाउँदा त्यस्तो चिजहरू हुनु पऱ्यो, आनन्द हुनु पऱ्यो होइन। अब हरेक कुरामा अब यतिसम्म रेला हुन्छ कि त्यो म होली खेल्दाखेरि मलाई होलीको रङले 2 दिन मात लाग्छ, कलर टाउको दुख्छ। फिल्म हेर्दा त्यस्तै हुन्छ मलाई, नेपाली फिल्म हेर्दा टाउको दुखेर कलरले आमामा त्यो 1.5 घन्टा 2 घन्टा टाउको दुख्छ बेलुकासम्म। त्यो कस्तो पनि फिल्म मेकिङ गर्दा पनि त्यो फिल्मको टोन के हो मेरो थाहा छैन होइन, फिल्मको मेरो कस्तो कलर हुनुपर्छ थाहा छैन होइन। अनि त्यो एकदम प्रेसर दिने क्या रङले, एकदम रङले टाउको दुखेर आमामा त्यो 3 घन्टा 4 घन्टासम्म टाउको दुख्छ मलाई। अब कथामा जाउँ, जस्तै सिनेमामा के अरे हाम्रो हिरो अथवा प्रोटागनिस्ट भनौँ न गणेश उप्रेती, अनि बुवा एउटा सहसचिव वार्ड सचिवको एउटा पोस्टको मान्छे, उसको कमाइ कति हो, उसको कुन लेभलको हुन्छ क्या मान्छे। वार्ड सचिव भनेको लाग्छ मलाई लाग्छ 5-6 क्लास अफिसर होला, डिएसपी सरहको हो क्या त्यो, एउटा सेकेन्ड फर्स्ट क्लास अफिसर वा सेकेन्ड हो क्या यो।
तर अब गाउँको वाडाको भन्दाखेरि
तलब सर राज्यले दिने काठमाडौँको हो, वार्डमा 20 हो 40 कुरा गरिरहेको छ, एउटा त्यो सचिवले तलब दिने तलब त त्यही हो नि त, राम्रो तलब हुन्छ क्या पैसा, बुझ्नु भएन। वार्ड सचिव भनेको वार्डको सचिव 40 नम्बर वार्डको काठमाडौँको, उसको आय स्रोत कति हुन्छ, यिनको इन्कम, उसको लाइफ स्ट्यान्डर्ड कस्तो हुन्छ हामीले देखेको छैनौँ होइन। सिनेमामा जस्तै तपाईँको फर्स्ट अब उसको जनरल सेटअप त गरेको छैन फिल्मको, छोडिदिउँ त्यो फिल्म के विषय भन्नु खोजेको, सुरुमा त्यो पराना पनि गीत लगाएको छ, उसले पनि गीतबाट फिल्म सुरु गरेछ। त्यसले के जस्तो के देखाउनु खोजिरहेछ ओपनिङ सर्टमा उसले होइन, त्यो एउटा इन्भाइरोमेन्ट देखाएको छ, काठमाडौँको फोहोरहरू यो सफा गरिरहेछ, अनि गीत बजाइरहेछ, गाइरहेछ, नेपाली कल्चर छ होइन। त्यो ओपनिङ सर्ट पनि त्यो मलाई चित्त बुझेन क्या, उसले के भन्नु खोजेको, त्यो टाइम उसले वेस्ट गरिरहेछ गीत बजाएर होइन। अनि सायद परान पनि होला त्यही गरेर गऱ्यो होला। धेरै कुरा त कस्तो हुन्छ भने स्क्रिप्ट एउटा लेख्छ अनि ल्याबमा ल्याएपछि अरूको देखासेखी गरेर ओ म यस्तो गर्छु भनेर चेन्ज गर्छ। फर्स्ट फिल्मको इन्साइटिङ इन्सिडेन्ट भनेको घटना कहाँ घट्छ भन्दाखेरि जब छोरो के अरे गणेश उप्रेतीको छोरो पास हुन्छ, अब साथीभाइले होइन, अब त्यो इरर हेर्नु न, त्यो टाई, त्यो रातो टाई लाग्छ, रातो टाई लागेको छ होइन, अरूले अरू रङको टाई लागेको छ, ब्लू कलरको टाई लागेको छ, त्यो अलग्गै चिनिने क्या त्यो। त्यस्तै इररहरू छँदैछ फिल्ममा, के अरे साथीभाइहरू टाई लागेको छैनन्, एउटा सर्टमा साथीभाइहरू कोही टाई लाग्दैन, ऊ मात्रै टाई लगाएर जान्छ। के भयो होला भने पहिला इन्डोर सुटिङ गऱ्यो घरमा, अनि कुन स्कुलमा गएर टुङ्गो भएन, टाई लगाइदियो रातो, पछि कुन कलेजमा खिच्दाखेरि त्यो टाई त ब्लू र ब्ल्याक छ टाई, अनि यसो हेरेको, अनि मैले फोटो पनि खिचेँ, के अरे अरू सबै विद्यार्थी एउटा टाईमा छ, उसको रातो टाई छ क्या अलग्गै। अब त्यो इरर, त्यस्तो इररहरू छ फिल्ममा, इरर भइरहन्छ मेकिङमा, अब त्यस्ता चिजहरू हुन्छन्। अनि एउटा सर्टमा टाईहरू कोही लाग्छ, उसले टाई लागेको छ होइन, त्यो के गरेको छ, त्यो सिरियल टाइपले चलो भनेर बनाएको छ फिल्म यिनीहरूले, त्यो मिहिनेत गरेको छैन क्या। अनि त्यो आशा गर्नु गलत छ त्यो अर्जुन घिमिरेले होइन। अब टेक्निकली इरर छोडिदिउँ, ए अरू त्यो क्यामेरा स्यामेराको सर्टहरू त कसरी खिचेछ भने त्यो सर्ट मागेकै छैन, त्यो सर्ट किन चलाइरहेको छ, सेकिङ किन गरिरहेको छ होइन, त्यो ब्लकिङ्स के हो, मेरो फ्रेमिङ के हो, त्यो आइडिया छैन क्या। त्यो चलो जस्तो पनि चलिरहेको छ, त्यो छोड्नुहोस्, त्यो कुरा अहिले म गर्दिनँ। मैले कुरा त के गर्छु भने स्टोरी लाइनको कुरा गर्दैछु। फर्स्ट इन्साइटिङ इन्सिडेन्ट, केटो +2 पास गरेर ऊ विदेश जाने, सबै साथीभाइ विदेश जानु, उसले विदेश जाँदाखेरि, विदेश जान्छु भन्दाखेरि घरमा कुरा उठ्दाखेरि बाउको सपना छ छोरालाई सरकारी जागिर ल वकिल बनाउने, छोरो विदेश जान्छु भन्छ। अब घटनाबाट त्यो एउटा स्टोरी होइन, त्यसको पे अफ खै त, कता गयो पे अफ क्या? अब भने त मैले अब त्यो कथा बढ्दैछ होइन, अनि बिचमा अरू पात्र आउँदैछ, अनि सबैभन्दा झुर लागेको पात्र त्यो डाइरेक्टरले आफू यति हाबी भएको छ कथामा, ऊ त पिउन हो नि त होइन, पिउनले त्यो वार्ड अध्यक्षलाई त्यो घरि रोटीले हिर्काइरहेछ, त्यो घरि टेबलमा बसिदिइरहेछ, उसको हाली मुहाली देखाएको होला, तर त्यो अफिसमा हुँदैन क्या त्यस्तो हाली मुहालीहरू। अब एकदम उसले एकदम त्यो उसको ग्राफ एकदम माथि उठाएको छ, त्यो सिरियलमा हामी गर्छौँ नि, त्यो हामी डोमिनेटिङ हुन्छौँ भनेर सहायक कलाकारलाई पेल्छौँ क्या हामी सिरियलमा। त्यो सिरियलको फर्मेट भन्छ, फिल्ममा हुँदैन। फिल्ममा त क्यारेक्टर हो नि त, ऊ त पिउन हो, पिउनले घुस खान्छ होला, पिउनले सेटिङ गर्छ होला, पिउनले हरेक चिज गर्छ होला, तर मर्यादा त हुन्छ होला नि त्यसको, अफिसको त मर्यादा हुन्छ होला, हाकिम हो होइन। त्यो एकदम उसको त्यो सिरियल टाइपले एकदम उसले जे पनि कुछ भी गरेको छ क्या, त्यो गर्नु हुँदैन थियो जस्तो लाग्छ। अनि एकदम त्यो पात्रहरूले उसले एकदम हाबी गरेको छ, उसले अरू पात्रहरूले एकदम पेलेको छ क्या, त्यो देखिन्छ यो डाइरेक्टर हो, अनि यसले आफू खेलेर आफूले अरूलाई डोमिनेटिङ गरिरहेछ होइन। त्यो चिज एकदम त्यो अलिक एकदम बढी एक्जिक्युट गरेछ उसले, एकदम त्यो हेर्दा पनि त्यो इरिटेसन हुन्छ, त्यो एकदम त्यो लाग्छ क्या त्यसको रोल नि, त्यो नखेलै भए हुन्थ्यो भन्ने, किन गरिरहेको यसले, अनि एकदम त्यो हाबी भइरहेछ त्यसले होइन। त्यस्तो चिजहरू छन्, उसले एकदम आफै फिल्म बिगारिरहेछ त्यसले त्यो चिजहरूले होइन। अब अनि स्टोरीमा त्यो हाम्रो उसको चेन्ज जस्तो प्रोटागनिस्ट जो हाम्रो दाई हुनुहुन्छ गणेश उप्रेती, ठ्याक्क उसको छोराको समस्या छ, उसले छोरालाई टास्क दिन्छ, त्यो नयाँ प्रयोग गर्नु खोजेको छ उसले, हो त्यो अहिले मैले फरक भनेको त्यो छोरा र बाउको बिचमा एकदम अब छोराले धेरै कर गरेपछि ल तँलाई टास्क दिन्छु, 5वटा मेरो शर्त मान, यो शर्त मानिस् भने हुन्छ भनेर तैँले यसो गर्ने यसो गर्ने यसो गर्ने भनेर त्यो ठिक छ, त्यहाँ उसले एउटा केही प्रयोग गरेको छ होइन। अनि अब त्यो जर्नीमा त्यो यात्रामा उसको अब प्रोटागनिस्टको कथा उसको समस्या देखाउनु पर्ने, अब ऊ हाकिम देखाएको छ अफिसमा, वार्ड सचिवलाई आएर एउटा केटीले आएर थुक्छ होइन, त्यो एकदम उसको फ्ल्याट छ क्या त्यो आर्क, त्यो एकदम निरीह वार्ड सचिव देखाइरहेछ उसलाई। अनि फेरि अर्का डाइनामिक गराउनु खोजेको छ, त्यो एउटा सिआइडीसँग सिरियल जस्तो कहाँबाट सिआइडी आउँछ, मान्छे आउँछ होइन, त्यो सिरियलमा हुन्छ नि त्यो टाइपले क्या, त्यो स्टोरीको फ्लो छैन क्या। अनि सिआइडी हुन्छ भनेर यस्तो गरेको छ, फेरि माथि यस्तो उसको क्यारेक्टर डाइनामिक हो कि जस्तो लाग्छ, फेरि ल्याएर फ्ल्याटमा गरेको छ, त्यो कन्फ्युज छ क्या एकदम। त्यो के हो उसको, के हो त त्यो प्रोटागनिस्टको आर्क के हो क्या, के हो क्या ऊ, त्यो क्लियर छैन होइन मैले देखेको। अनि तपाईँको त्यो पे अफ गर्दा पनि फिल्ममा लास्टमा छोराले अनि कन्भिन्सिङ क्या छ एकदम ट्याक्क आएर एउटाले भनिदिन्छ, अनि कन्भिन्सिङ गरेको टेलिङ गरिरहेछ स्टोरी यस्तो भयो, बाउको भनेको यस्तो चङ्गा हो, त्यो अलिक राम्रो छ, चङ्गा कति उड्नुपर्छ, आफ्नो धागो लिएर उड्नुपर्छ भन्ने कुरा त्यो पछि पनि भन्छ एउटा मान्छेले पनि मेरो पनि चङ्गा यस्तो छु भनेर उसले त्यो कन्भिन्सिङ गर्नु खोजेको फिल्ममा आएर होइन। त्यो अनावश्यक त्यो अब के अरे त्यो उयो छ नि हाम्रो दिपाश्री निरोला पनि के फ्रेममा धेर छ क्या तिनीहरू त्यो। अनि त्यो स्टोरीहरू भनिरहेको छ, दिदी पनि झगडा त्यो एकदम, अनि घुसको पैसा होइन, त्यो घुस खाने घुसको लाउने त्यस्तो चिप गरिरहेको छ क्या त्यो एकदम त्यो अफिसको कुराहरू होइन, अनि घुस खाने कुरा होइन। अनि त्यो अनि हेर्नु न आर्टिस्टहरू डायलगहरू बोलेको पुरा फिल्म स्टाइलमा दिदी बहिनीको बोलेको यस्तो त्यो त ड्रामेटिक देखिरहेको छ क्या एकदम होइन, यस्तो गरेर बोल्ने होइन, उता फर्केर पहिला पहिला हुन्थ्यो नि फिल्ममा त्यस्तो। अनि डिएसपी आएर पक्र्न आउँदा पनि त्यो डिएसपीले झ्याँडा पक्र्छ नि त, ओए तेरो यो तपाईँको यो आरोप पुरा फिल्म जस्तो पुरा घुम्ने पुरा एकदम ड्रामेटिक छ क्या। वरिपरि त्यो साडा भाइ हुन्छ लेखापाल वरिपरि घुमेर तपाईँको यस्तो छ उस्तो छ यो हामी ल्याएको छौँ, त्यो के त्यो कहाँ घरि कहाँ घरि कहाँ घरि कहाँ त्यो सेन्स नभएर बनाएको हो कि के भएर बनाएको त्यो जान्दिनँ म, त्यो के भयो यस्तो होइन। अनि त्यसो छ अब त्यो उसले गलत तरिकाले कमाएको सम्पत्तिले साथ दिँदैन भन्नु खोजेको कथा हो कि त्यो कथा पनि उठाएको छ नि त। यता भनिरहेछ विदेश जानु हुँदैन, आफ्नो देशमा स्वदेशमा काम गर्नुपर्छ, एउटा कथा भयो। अर्को प्लट चाहिँ अकुत सम्पत्ति कमाएको छ उसले, के अरे उसको सानो भाइ को पर्छ, बहिनीको सालीको बुढा
यो के को नाम,
यस न लेखापाल हुन्छ, उसले अकुत सम्पत्ति कमाएको छ।
सुशील छेत्री के नाम हो क्या?
त्यो पात्र नाम जेसुकै भए पनि तिनीहरू त्यो अनि त्यो अर्जुन त्यो पिउन तिनजना भएर वार्ड भएर अकुत सम्पत्ति कमायो। त्यो फिल्मले म्यासेज के दिनु खोजेको भने गलत तरिकाले कमाएको सम्पत्ति चाहिँ साथ दिँदैन है भनेको पनि म्यासेज दिएको छ होइन, त्यो पनि दिनु खोजेको उसले। अब अनि त्यो त सिरियल जस्तो त्यो पनि भन्नु खोजेको, त्यो पनि भन्नु खोजेको छ होइन। अनि फिल्मको हिरो हेर्नु अब त्यो बिहामा नाच्दैछ, इन्द्रेणी झरेपछि इन्द्रेणी पुलिस आएर पक्र्छ, त्यो दुईजनालाई पक्रेको थियो नि, ठिक थिएन, पाडेर उसलाई त्यो पिउन फेरि गएर जङ्गलमा गएर लुकिरहेछ, कसरी भएको त्यहाँबाट क्या। अनि कन्भिन्सिङ त्यो के त्यो बालिस सालिस गराएको छ, अनि फेरि त्यो पेनड्राइभ चोरेछ भरे हामी त सिआइडी हो पुरा क्या फिल्म के खै के हो के बच्चा जस्तो क्या, यो त सिआइडी पो अरे भन्छ के भन्छ। अनि त्यसले सुरुदेखि प्लान गरेको रहेछ नि त, त्यो एउटा मान्छेलाई काम लाउनु खोज्दैछ नि गणेश उप्रेतीले, त्यो सिआइडी रहेछ त्यो के खै त्यस्तो पनि हुन्छ ल ऊ हो।
त्यो पछि चाहिँ
मलाई चाहिँ कस्तो लाग्यो यो वार्ड सचिव भन्ने चाहिँ यसो ग्राफ चाहिँ यो चाहिँ पहिला सामान्य भएर बसिरहने, तर यसको चाहिँ भित्र इन्टरपोलसँग पुरा इन्टरकनेक्सन भनेर देखाउनु खोजेको हो कि होइन, किनभने सिआइडी जस्तो मान्छेलाई जागिर लगाइदिइरहेछ पुरा, अनि पेनड्राइभ पछि दिने पुरा सिआइबीको मान्छेहरू पुरा यस्तो गरेर बसिरहेछ, यस्तो यो होइन फोटो सेसन पूजा बसिरहेछ होइन, के गरेको होइन। अनि यस्तो गरेर यस्तो भिसेपमा क्या त्यो हामी फोटोसुट गर्छौँ नि, बसेर टक्क बसिरहेछ, ऊ आउँछ टक्क हात मिलाउँछ होइन, त्यो वार्ड सचिव भित्रबाट हुन्छ नि एजेन्ट हो कि त्यो जे कुछ भी
अन्तिम त्यहाँ बिच बिचमा अलिकति जिगज्याग जिगज्याग चाहिँ केही छ हुन त, अब अन्तिममा चाहिँ फेरि अलिकति केही सक्न चाहिँ आएका छ।
अन्तिममा। अनि फेरि झरीपछि इन्द्रेणीपछि आकाश खुल्नु पऱ्यो नि त, छोरा नजान्ने भयो, फेरि कस्तो छिटो क्या गयो छिटो मोबाइल हेरेर अब आन्दोलन गर्ने, फेरि पिएफ भएन नि त त्यो।
अब जब आकाश चाहिँ
अब फिल्म त त्यहाँ छोरोले म जान्न, किनभने उठेको कुरो के हो समस्या, विदेश जाने कुरो, पिएफ कहाँ हुनु पऱ्यो ठ्याक्क ल विदेश जाने वा नजाने, त्यो पिएफ त त्यहाँ हुन्छ नि त फिल्म होइन, उठेको कुरा त पिएफ हुनु पऱ्यो।
विदेश जाने हो।
अब त्यो पिएफ सकेर फेरि क्या अर्को भनौँ न सिधै अलि भन्छ नि के अरे अस्ति एउटा हिरोले भन्छ एक्ट 4 भन्छ नि, एक्ट 4 भएको होला नि त, एक्ट 4मा होइन, एक्ट 4मा लगेर अब उसले मोबाइल हेर्छ घर बसे बित्तिकै, अनि एकदम भ्रष्टाचार भयो, भ्रष्टाचार विरुद्ध बन्द गरौँ, भ्रष्टाचारहरू भयो, यो नो होइन करप्सन भनेर अब फेरि अर्को कुरा उठ्छ, फेरि कहाँ भयो त इन्द्रेणी कहाँ भयो त त्यो खै यो खै खै। अनि अडियन्सलाई अन्डरस्टिमेट गरेर फिल्म लेख्छ कि यिनीहरूले होइन, ए हामीले जे पनि चलिहाल्छ, हामीले हेरिहाल्छ, हामी चलेको मान्छे भनेर हो कि। तर के लाग्छ मलाई भने टिभी हामी त मोबाइलमा टिभीमा त फरवर्ड गर्दा पनि भयो, नहेर्दा पनि भयो नि त, तर हलमा त पैसा पे गरेर मान्छेले तिरेर ढोका थुनेर 2 घन्टा थुनेर टर्चर दिन पाइँदैन नि त त्यसरी होइन भन्ने मेरो कुरो हो। अनि म त अस्ति साँच्चै हेर्दाखेरि एउटाले भन्यो मलाई के भने, दाइ पत्रकार भाइले दाइ तपाईँलाई परान कस्तो लाग्यो भनेर सोध्यो, अनि यतिको नेपाली फिल्म बन्नुपर्छ ठिक छ भने मैले, त्यसो भने तपाईँले फिल्म पनि बनाउनु पराउनुहुन्छ भन्यो मलाई। मैले के सोचेँ भने सायद राम्रै फिल्म बनाएको होला भनेर हेरेँ क्या। अब हेर्छु म फिल्म हेर्दाखेरि अहिलेसम्म लाइफमा झन्डै हलमा झ्यापझ्याप निन्द्रा लाग्यो दुईवटा फिल्म हो, एउटा यो भयो अनि एउटा कुन चाहिँ फिल्म हेर्दा म अब जस्तो फिल्म पनि म हेर्छु, फर्स्ट सो हेर्ने मान्छे झ्याप झ्याप भयो क्या मलाई, त्यो स्टोरीको लगिरहेको छ यता उता लान्छ गरी उता लान्छ होइन। अनि कस्तो हुन्छ आपा भने नि त्यसो हामी स्टोरी मल्टी प्रोटागनिस्टमा खेल्छौँ अथवा हामी होइन फिल्महरू चाहिँ मल्टी प्रोटागनिस्टमा गरिरहँदाखेरि समस्याको के हुन्छ भने त्यो यसलाई मल्टी प्रोटागनिस्ट ल्याएर एउटामा ल्याउनुपर्छ क्या, यसरी एउटा मालामा उड्नुपर्छ, उनीहरूको लक्ष्य एउटै हुन्छ यसरी त्यो ल्याउनु वा उसको कहिलेकाहीँ कस्तो हुन्छ नि हिन्दी फिल्महरू पनि कहिलेकाहीँ इङ्ग्लिस फिल्महरू कस्तो हुन्छ भने मल्टी प्रोटागनिस्ट देखाउँदाखेरि उनीहरूको चाहिँ देख्ने बेग्लै बेग्लै हुन्छ, यति गाह्रो हुन्छ त्यो चिज मिलाउनु नि, अडियन्सलाई कन्भिन्स गराउनु, यता बाँध्दा बाँध्दै अर्कोतिर छुट्छ, अर्कोतिर बाँध्दा बाँध्दै अर्को छुट्छ, यति स्क्रिप्टमा यति मजाले काम गर्नुपर्छ होइन। अनि त्यो मल्टी प्रोटागनिस्ट मल्टी स्टोरीमा काम गर्ने एकदम गाह्रो हुन्छ त्यसलाई होइन। अनि अब एक त लिनियर नन लिनियरको कुरामा काम गर्दा झन् यति गाह्रो हुन्छ होइन, काम त्यो अडियन्सलाई कहाँ लगेर फेरि फर्काएर ल्याउनुपर्छ। अनि यस्तो चिजहरू गर्दाखेरि चाहिँ त्यो अब खै आइडिया धेर भएर हो कि नभएर हो जान्दिनँ, यस्तो प्रायः गर्नु हुँदैन थियो। तर उहाँले चाहिँ अब त्यसो भाइहरूले गरेको छ के गरेको हो होइन, तर उहाँको जुन कन्फिडेन्स थियो नि बोल्ने, मैले अस्ति इन्टरभ्यू हेर्दाखेरि राम्रै बनाएको जस्तो लाग्यो। तर त्यो ठिक छैन फिल्म, म त क्लियरली भन्छु फिल्म ठिक छैन, यो फिल्म होइन सिरियल हो, यसलाई म फिल्म मान्दिनँ, जसले जति भनौँ यो फिल्म होइन, यसरी भएन, यो अलिकति अध्ययन गरेर आउनु पऱ्यो अहिले फिल्म बनाउँदाखेरि होइन। साथीभाइले एकदम अध्ययन गर्नुपर्छ अहिलेको जेनेरेसनले। अहिले भन्नु न यो तरिकाले गर्दाखेरि अहिले अडियन्स हलमा छैन नि त, कुन अडियन्स हलमा छ भन्नु हेर्नुहोस् न, खै अहिले जेनेरेसन खै फिल्म हेर्ने जेनेरेसन खै, त्यही भएन बलिदानलाई ओभर कन्फिडेन्स भएर हामीले जस्तो बनाउँदा पनि हुन्छ, हामी त भयङ्कर हो, हामीले त खुड्किलो गरेपछि देखाएन, बलिदानले देखाइदिएन। त्यति राम्रो कलाकार होइन समीर भट्ट, समीर के अरे समीर भट्ट त्यस्तो राम्रो एउटा समारोह बोकेको केटो होइन, गएन, जान्छ क्या त्यसरी। यो अडियन्सलाई अनएस्टिमेट गर्दा एकदम जान्छ। यो हिजो के होइन कि हिजो के देखायो जस्तो अलि जुन मान्छेले के भयो भने हिजो जुन जेनजी आन्दोलन भयो 48 घन्टामा राज्यको कायापलट भयो नि, मान्छेमा अब यस्तो भयो कि तपाईँको हुँदो रहेछ भन्ने भयो क्या। मलाई याद छ क्या त्यो पहिला बाह्र गाउँ हेर्दाखेरि फिल्म कस्तो लाग्यो भने मलाई त्यो फिल्म ठिक लागेन भने मैले मलाई यो मिथुनको फिल्म एकदम त्यो 25 वर्ष अगाडि कसम पैदा गर्ने वाले कि जस्तो स्टोरी मेकिङमा त्यस्तै बनाएको छ भने। अनि त्यतिखेर अरू मान्छेले बोलेन क्या, किनभने मान्छेले आ के भन्नु अरूले बनाएको फिल्म हो ठिकै हो भन्दै गयो, चल्यो। यो ठ्याक्क जेनजी आन्दोलन मान्छेलाई क्लिक यस्तो भइदियो कि मान्छे यता क्लिक भयो कि अब अस्ति बलिदान हेरेर निस्किँदाखेरि अरू भाइले के भन्दै मलाई भन्यो, दाइ म पनि बोल्छु यस्तो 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 बनाउने यस्तो बनाउने। अब मान्छे बोल्न थाल्यो क्या, मान्छे अवेर भयो क्या, जाग्यो क्या। यो बलिदान पनि मलाई लाग्छ त्यो जेनजी आन्दोलनभन्दा अगाडि बनेको भए फिल्ममा चल्थ्यो, अलिक चल्थ्यो कि जस्तो लाग्यो। मान्छेहरू अब बोल्छन् क्या, अब भन्छन् क्या, मान्छेले यो गलत छ भने गलत भन्छन् क्या। अब अलिक बोलिरहेछन् मान्छेहरू, अब अर्को ठाउँमा बोलिरहेछ, है बोलिरहेछ होइन, अलिक मान्छे हरेक आवाज उठाउँछ नि त, के भयो गलत छ भनेर भन्छ क्या। अनि यसले पनि अब चाहिँ फरक पार्छ मान्छेहरूलाई। अनि हिजो जस्तो अडियन्सलाई अन्डरस्टिमेट गरेर फिल्म बनाइदिने होइन। अहिलेको
समग्रमा होइन, अब चलचित्र कस्तो बनिँदाखेरि चाहिँ अर्थात् दर्शकलाई एउटा मनोरञ्जन पनि दिने, एउटा सन्देश पनि हुने, कस्तो चाहिँ यहाँको त विचारमा चाहिँ
अहिलेको सबभन्दा अहिलेको जेनेरेसनलाई फिल्मै छैन क्या। अहिलेको जेनेरेसनहरू एनिमी फिल्म हेर्छन्, कोरियन ड्रामा हेर्छन्, जापानिज फिल्महरू हेर्छन् होइन। अहिलेको जेनेरेसनहरूले भन्नु न कुन चाहिँले हेर्छ नेपाली फिल्म?
होइन, ती त बालबालिका अलिकति युवा सर्कललाई होला,
कस्तो बालबालिका कस्तो तपाईँ
अलिकति होइन। चलचित्र हेर्ने त अब हाम्रो उमेरका पनि छ नि त।
त्यसलाई मात्रै छ क्या फिल्म। अहिलेको जेनेरेसनलाई फिल्म पनि दिनु पऱ्यो भन्ने खोज्यो। अलि जस्तो एक्लो भन्ने आउँदैछ, साइफाई छ फिल्म होइन, साइन्स फिक्सन मुभी गर्नु पऱ्यो। खालि त्यो कमेडी अनि सोसल ड्रामा अनि त्यो के अरे एक्सन जनरा मात्रै फिल्म बनिरहेको छ क्या नेपालमा। वर्ल्ड त छोड्नु न, यहीँ इन्डियाले हरेक जनरमा फिल्म बनाएको छ, हरेक जनरमा फिल्म बनाउनु पऱ्यो नि। अलिकति साइन्स फिक्सन जानु पऱ्यो, अलिकति हाम्रो यो फ्यान्टासीमा जानु पऱ्यो, अलिकति स्पिरिचुअलमा जानु पऱ्यो, हरेक चिज गर्नु पऱ्यो क्या। एउटै जनरामा बनायो, एउटाले फिल्म बनायो अनि दुःख कथा सबैले त्यस्तै फिल्म बनाउनु थाले, एउटाले एक्सन बनायो त्यही फिल्म बनाउनु थाले, चल्दैन क्या। त्यसरी प्रयोग गर्नु पऱ्यो, रिक्स लिन जाँदैन। अस्ति एउटा भाइले मलाई के भन्यो भने, दाइ दयाहाङको एउटै फिल्म आउँछ, एउटै खालको खेल्छ, अनि अब उसले 7 वर्षसम्म अहिले फिल्म एग्रिमेन्ट भइसक्यो, अनि उसले त्यस्तै मात्रै फिल्म खेल्छ। अनि हामीले दाइहरूबाट, हाम्रो सिनियर दाइबाट हामीले आशा गर्ने के हो होइन, हामीले अलिक फरक के गर्छ कि भनेको त्यही गर्नुहुन्छ भनेर मलाई सुनाउँदैछ अस्ति काठमाडौँमा। अनि मैले भने अब कलाकारहरूले के गर्छन्, उसले आफ्नोलाई फिल्म पाइन्जेल खेलिहाल्छ, अब त्यो माग्छ मैले त्यही खेल्ने भन्छ होइन, उसले चेन्ज गर्नु चाहँदैन नि त, उसलाई के मतलब, उसलाई दयाहाङलाई के मतलब, उसले फिल्म खेल्ने हो, उसलाई के मतलब, ऊ खेलिदिने हो त होइन, उसलाई पैसा आउँछ खेलिदिन्छ ऊ, उसलाई यो फिल्मको चेन्ज गर्नुपर्ने, यसलाई हटाउनु पर्ने, यो उसलाई मतलबै छैन त्यो विषयमा, उसले त खेल्ने मात्रै हो नि त। अनि त्यो भाइहरूले चाहिँ अब हामीले दाइहरूबाट के सिक्ने, अलिक फरक फिल्महरू गर्नुपर्छ दाइले भन्छन् क्या त्यहाँ। अब प्रोड्युसरले त्यो खालको माग्छ। अनि त्यही भएर जबसम्म यो प्रविधि हट्दैन नि, आइरहन्छ, यस्तै हुन्छ। त्यही कारण अब चाहिँ फिल्महरूमा चाहिँ मेकर्स पनि आउनु पऱ्यो, राम्रो आउनु पऱ्यो, फिल्म पढेर आउनु पऱ्यो, बुझेर आउनु पऱ्यो। एउटा फिल्म दुईवटा फिल्म यसो असिस्टेन्ट गरेको भरमा, यसो पैसा हालेको भरमा डाइरेक्टर भइदिएको छ, नाम किन भन्नु थाहै छ त सबै। यसो दुई चार सिरियल गरेको भरमा म त फिल्म बनाउन सक्छु भनेर आएका छन् होइन। अब घरमा नाटक लेखेको भरमा, कोठामा गाउँमा नाटक लेखेको भरमा फिल्म लेखेका छन् होइन। अब प्रयास त गर्नुपर्छ, नगर्नु होइन, प्रयास त गर्नुपर्छ। तर प्रयास गर्दा चाहिँ मैले के भन्नु खोजेको भने म पनि प्रयास गर्छु, तर म फेल भयो भने ओहो मैले जानिनँ होला भन्नु चाहिँ पर्छ क्या। तर यहाँ चाहिँ उल्टो छ क्या, मलाई हल दिएन, मलाई यस्तो भएन, मेरो बुझेन भन्दा त्यो होइन नि त। मैले कथा भन्नु जानिनँ कि, मैले लेख्न जानिनँ कि, वा मैले डाइरेक्सन गर्नु जानिनँ भन्दैन, आफ्नो कमजोरी भन्दैनन्। फलानालाई दोष दिएको छ, फलानालाई दिएको छ, आफ्नो जिम्मेवारी लिने हो नि त। भोलि मैले फिल्म बनाउँदा मेरो फिल्म अडियन्सले मन पराइदिएन, हेर्नु नहेर्नु एउटा कुरा हेर्नुहोस्, अडियन्सले कुन जनरामा फिल्म बनाएछ, कस्तो दर्शकले कुन फिल्म हेर्ने आफ्नो कुरा हो। तर मन पराइदिएन भने यसले हेर्नै जानेन भन्ने त अब भएन नि, मैले बनाउन जानिनँ, मैले गरिनँ भन्ने हो क्या। अस्ति त्यो रोहित सेट्टीको इन्टरभ्यू हेर्दाखेरि मैले रोहित सेट्टीले के भन्थ्यो भने, मैले फिल्म बनाउँदा यदि फिल्ममा राम्रो चिजहरू हुन्छ भने, यदि राम्रो केही चिज वा अडियन्सले मन त्यो मेरो होइन, मेरो टिमको श्रेय जान्छ। तर फिल्म कहीँ बिगेको छ, कहीँ बिगारेको छ भने त्यो चाहिँ टिमको दोष होइन, त्यो म जान्ने भएर मैले अरू कुरा नसुनेर मैले बिगारेको भनेर उसले मैले लिन्छु रेस्पोन्स भन्यो क्या। डाइरेक्टर भन्ने चिज त्यो हो क्या, उसले रेस्पोन्सिबल लिनुपर्छ क्या। मेरो फिल्म चलेन, अडियन्स हेर्न आएन भने उसले त्यो रेस्पोन्सिबल लिनुपर्छ, त्यो लिनैपर्छ। अडियन्सलाई गाली गर्ने, के अरे हलवालाई गाली गर्ने, त्यो त गर्नु पऱ्यो। कम्पिटिसन हलले दिँदैन, कम्पिटिसन गर्नु पऱ्यो, कसरी गर्नु गर्नु पऱ्यो नि त, हाम फालेपछि हाम फाल्नु पऱ्यो नि त भन्ने लाग्छ मलाई। अनि अहिलेको जेनेरेसनको लागि, अहिलेको भनौँ न, अहिलेको जेनेरेसनै पर्दैन नि, जेन एक्सको लागि हामी जेन एक्स वाइको लागि फिल्म बनाइदिए पनि हुन्छ नि त। अब जेन एक्सले पनि हेर्दैन, अब जेनजी त अलिक पछि कुरो हो, हाम्रो हेर्ने फिल्म खोइ। अब मेरो सर्कलले फिल्मै हेर्दैन, अनि ए नेपाली फिल्म भने हाँस्छ पो त। अब म त जेन एक्स जेन वाइले कसरी हेर्छ? खालि त्यो कुन जेनेरेसनले हेर्छ, बुमर साइलेन्ट जेनेरलले फिल्म हेरिरहेको छ नि त। अनि एकदम त्यो फिल्म भनेको त हलै नदेखेकाहरू मान्छे आएर हेरिरहेको छ फिल्म, कस्तो हुन्छ हल हुन्छ नि त, मल्टिप्लेक्सै देखेको छैन, हलै देखेको छैन, त्यस्तो मान्छेले आएर हेरिरहेको छ फिल्म। एकदम गाउँघर घरमा बस्ने मान्छेहरूले फिल्म हेरिरहेछन्, फिल्म नबुझेकाहरूले it's okay, त्यो पनि राम्रो छ होइन, हेरिदिरहेछन्, मन पराइदिएछन्। तर भन्नु खोजेको दर्शकले आफ्नो तरिकाले हेरिदिएको छ, एकदम माया गरेर हेरिदिएका छन्, मेकरले पनि त्यसको रिप्लाई त गर्नु पऱ्यो नि त। त्यो अनुसारले फिल्म होइन, अब यस्तो फिल्म पनि हामी हेरौँ है, यस्तो खालको फिल्म बनाऊ है, यस्तो पनि हो है, संसार यस्तो छ है। अहिले त वर्ल्ड सिनेमा मान्छेले मोबाइल वर्ल्ड फिल्म हेरिरहेछ नि त, हेरिरहेछ नि त, हेर्दैन। अनि त्यो छ, अनि कहाँ मिट गर्छ, त्यस्तो भयो आपा। अनि त्यो भएर योभन्दा अगाडि अभिमन्यु पनि त्यस्तै भयो, मैले हेरेँ, अब कति भन्नु के यो भएन, त्यो यसले के म त्यो यति धेरै त्यो अभिमन्यु पनि हल्ला बढी भयो, फिल्म हेऱ्यो, अनि अलिकति सुरुमा त मैले अलिक छुट्यो, त्यो अब कति भन्ने क्या यो खै के बनाएको भन्ने, कति भन्ने फिल्महरू, त्यो गतिलो फिल्मै भएन क्या, फिल्मै बनाउँदैन क्या यिनीहरू। अब 10वटा बल्ल एउटा फिल्म राम्रो आउँछन् होइन, अब त्यस्तो छ। अनि कति बोल्नु क्या, त्यो के भन्नु क्या, भन्नु पनि अल्छी लागेको अब त, यो भएन त्यो भएन कति भन्नु क्या। अनि अब फिल्ममा यस्तो हुन्छ, त्यो तपाईँहरूलाई जस्तो भन्नु भने मलाई मन छोयो, किन त्यो घटना यस्तो घटना त हाम्रै सेरोफेरोको आकाशको घटना अथवा उताको घटना होइन, घटना हाम्रै घरको घरमा होइन।
होइन होइन
अस्ति एउटाले कथा के सुनायो भने नि, घटना क्या, घटना कुरा दाइ मेरो स्क्रिप्टमा म एउटा कथामा म घटना कस्तो हुन्छ भने, एउटा केटो भनौँ न यो मधेसी मुलुक, मधेसी उसको यो के अरे तराई मुलुकको मधेस, हाम्रो तराई, हामी मधेसी त हो नि, मधेस मुलुकको तराई मुलुकको केटो चाहिँ होइन, अलिक उसमा चाहिँ मधेस मुलुकको केटा चाहिँ त्यो मेला हेर्न इच्छा गर्छ क्या उसले, उसलाई गाडीले छिर्नु दिँदैनन्।
तराई मुलको
अनि उसको कति पीडा होला, त्यो मेला हेर्नु कति रहर होला होइन, अनि मेला हेर्नु जान्छस् भन्दाखेरि पैसा छैन भन्यो अरे, हिँड म हेराउँछु भनेर त्यसले त्यसलाई लिएर गयो मेला हेराउनु। त्यो उसलाई त्यो उसको उसले देखेको घटना हो क्या, उसले त्यो मेरो फिल्ममा त्यो हाल्छु सिन भन्यो उसले, उसलाई छोयो क्या मनमा होला। अब कसैको छोरा तपाईँको भनौँ न नि, मेरो छोरा विदेश जानु खोज्यो होइन, बल गएर मलाई दुःख दियो, मेरो पनि यस्तै भएको थियो भनेर एउटा भनौँ न एउटा केही व्यक्तिलाई भयो होला, तर इमोसन युनिभर्सल भइदिएन क्या, भनेको समग्रको चाहिँ इमोसन लिनु पऱ्यो नि त। अनि एउटा मन्दिर, एउटा मान्छेले मन्दिरमा बसेर खान्छ होला होइन, मन्दिरको प्रसादले खाएर बाँचेको पनि कथा होला, होला नि त, कथाहरू त छैन होला त, तर त्यसले सीमितता छोयो। अब उसले हो फेरि त्यो कथाहरू चाहिँ अब त्यो फेरि उठाएको कथा गलत भन्दिनँ म, त्यो हरेक घरमा अहिले विदेश जान्छु, बाउले चाहिँ सरकारी काम गर भन्ने आजभोलि त कमै होला होइन, नभए त सबै गइहाल विदेश, ए के बस्छ नेपालमा गइहाल भन्दैछ होइन, भन्छ होइन, जसले पनि गइहाल भन्छ। अहिले हिजो पनि एउटा केटीहरूले त्यो ग्रेजुएसन गरेको केटीहरूको मैले ठ्याक्कै हेरेको फेसबुकमा, नेपालमा बसेर कामै छैन, हामी त विदेश जाने, विदेश हिँडिहाल्ने हो, यहाँ बसेर काम छैन, जागिर पनि छैन, विदेशमा चाहिँ मेरो म जस्तो इन्टर्न गर्नु पाइन्छ, म जस्तो केटी कला हामी यस्तो विद्यार्थीहरूले राम्रो मान्छेहरूले फलो गर्छ, यस्तो गर्नु पाइन्छ, यहाँ नेपालमा कसले गर्छ हामीलाई, हामीलाई कसले सिकाउँछ, हामीलाई के गर्छ, हामीसँग त्यो हुँदैन भनेर आइरहेको थियो। अब ग्रेजुएसन टप टप गर्नेहरूले नि अहिलेको बच्चाहरू बाहिर जान चाहन्छन्, आमा बाउले पनि बस भन्दैन क्या अहिले होइन, अब एकाधमा होइन बसोस् घरमा भन्छ न, कसले चाहन्छ, ऊ साथीले छोरी गएर चार तला घर बनाइसक्यो, गाडीमा हिँडिसक्यो, अनि आफ्नो चाहिँ यहाँ गर्छ कसैले, त्यो त चाहँदैन नि, अहिले त जाने भन्छ नि, को देशभक्ति देखाएर बस्छ देशमा, त्यो त फिल्ममा मात्रै हो, फिल्ममा बस कसले भन्छ होइन, कम होला, एकदम कम होला, तर पनि म पनि मेरो छोरीलाई घर नेपालमै बसोस् गरोस् लाग्छ नि त, तर एक मैले जाओस् जस्तो लाग्छ क्या होइन, म पनि होइन, म पनि नेपालै बसेँ होइन, आफ्नै देशमा बसेँ, आफ्नै देशमा हुर्केँ, यही गर्नुपर्छ होइन। तर यस्तो गाह्रो छ कि अनि मैले चाहिँ अब मेरो नानीलाई होइन 2-4 वर्ष त घुमेर आऊ भनेर फर्किन्छ, नेपालै फर्क, आफ्नो देशमा आऊ, होइन, पैसा त्यस्तै हो, खाना साना पुगिरहाल्छ, तर 2-4 वर्ष घुमेर आऊ भन्छु क्या म पनि, संसार हेर भन्छु क्या म, होइन, म पनि भन्छु क्या त्यस्तो। भनेपछि अब गरी खान त गाह्रो छ नि त नेपालमा, होइन। अब त्यो भएर अब बाउले यो फिल्ममा चाहिँ अब गर भन्छ, ओके, त्यो तपाईँलाई तपाईँको पालाको फिल्ममा छोराले पैसा मलाई विदेश पठायो किन जन्माइस् पनि भन्यो होला, होइन। अनि अस्ति एउटा के पो हेरिरहेको थिएँ, के अरे अमिताभ बच्चनको इन्टरभ्यू हेरिरहेको थिएँ क्या। अमिताभ बच्चनको इन्टरभ्यूमा के भन्दा अमिताभ बच्चनले चाहिँ अब ग्रेजुएसन गर्यो, जागिर खोज्यो पाएन, जागिर खोज्यो पाएन, अनि अब बाउसँग कहिले ठाडो नजरले नबोल्ने, ठाडो भएर नबोल्ने, अनि के गरेछ भने बाउलाई गएर सोध्यो अरे क्या, बाउ के अरे मलाई तैँले किन जन्माइस्, होइन, मलाई राम्रो यो दिन सकिस् भने किन जन्माइस् भन्ने क्या, मलाई किन जन्माइस् तैँले, मलाई तैँले यो समाजमा यो उसमा मैले के गर्नु सकिनँ भने मैले तँलाई किन जन्माइस् भनेर कि। अनि बाउले यसो गरेर ओछ्यानबाट चिठी झिकेर दियो अरे क्या। अनि राम्रो कवितामा भनेछ हरिबक्स राई ओछ्यानले, त्यसले पनि मैले यो प्रश्न बाउलाई गरेँ, बाउले मलाई किन जन्माएँ, होइन, होइन, त्यो बाउले बाउलाई त्यसो सोध्यो होला क्या, मलाई किन जन्माइस् क्या तैँले, होइन, तर उत्तर मसँग छैन भनेर क्या। अनि त्यस्तै भएर क्या हाम्रो पनि त्यही छ क्या समस्या, होइन। त्यो भएर चाहिँ अब सिनेमाको कुरा गरिरहँदाखेरि कता कता गयो है, तर अब सिनेमामा उसले कुराहरू उठान गरेछ विदेशको कुरा, होइन। पिआर भन्ने फिल्म पनि सायद यही विषयमा बनेको थियो होला यस्तै। अनि अहिले विदेश जाने कुरो, होइन, पुराणमा यसमा, होइन, उठाएको छ कुरा।
अब म त हेर्नु गएको थिएँ, लागेन पनि।
लागेन, अब लाग्दैन, अब लागेन, पिआर लागेन। अब त्यो उसले सुमित बस्नेतको कुरा सुन्दा चाहिँ हेर्नु लागेको थियो मलाई पनि, म पनि हेर्न गएँ। राम्रो कुरा गर्नुभएको छ दाइले, के अरे हामीले सिक्सटिजमा जे गर्दा हुन्थ्यो, राजेशमा लामो कपाल पाल्दा हुन्थ्यो, राजेशमालाई स्क्रिप्ट बिना पनि खेलाउँदा हुन्थ्यो, चल्थ्यो, हेरिदिन्थ्यो। अब तर अहिले आएर चाहिँ अडियन्सले हेर्दैन, म छोडेँ, म मेरा सबै के अरे कर्मीहरूले फिल्म बनाउनु छोडे हुन्छ, अब हामी प्रड्युसर भएर हेर्ने, हामी सक्दैनौँ अब बनाउन भनेर उसले ठ्याक्क स्वीकारेको थियो क्या सुमित बस्नेतले। अनि यसले यो फिल्म चाहिँ राम्रो बनाएको होला, प्रड्युस गरेको होला, राम्रो ह्यान्ड्समा होला भनेर हेर्न गएँ, हेर्न पाइएन, लागेन हलमा, पिआर अलिक प्रमोसन राम्रै थियो, खै के भएर लागेन। अनि यो फिल्म पनि मैले भन्नु खोजेको के भने फिल्म बनाऊ, सिक्न पाइयो, बनाउनु पाइयो, प्रयास गर्नु पाइयो, मैले नपायो भन्दिनँ, तर अब फिल्म म आफ्नो कमजोरी स्वीकार्नु पऱ्यो क्या, विकनेस, मेरो अध्ययन पुगेन फिल्म बनाउन, मैले जानिनँ, अरूले कमेन्ट गर्दा पनि यसलाई एनालाइसिस गर्ने, कसैले कमेन्ट गरिदियो भने मेरो शत्रु आरिस गर्यो भन्छ क्या, त्यो एकदम गलत, नेपालमा एकदम गलत छ क्या। कसैले यो फिल्ममा यो यस्तो त्यो अलिक मैले समस्या देखेँ, त्यो यो भएन भने रिसाउँछन्, ए यसले आरिस गर्यो, डाहा गर्यो, किन डाहा गर्नु, यो गलत भयो भन्नु पाइँदैन, यस्तो चिज अलिक लागेन। हो गरेको कमेन्ट गलत भयो भने होइन तैँले कमेन्ट गरेर जान्ने, तैँले यो होइन यो चाहिँ हो, तैँले बुझिनस् भन्नु पाइन्छ। तर यहाँ चाहिँ कोही कुनै फिल्ममा हामीले कमेन्ट गऱ्यौँ, यस्तो समस्या यहाँ छ, फिल्ममा मैले समस्या यहाँ देखेँ भन्यो भने आरिस गर्यो, त्यसले यस्तो भन्यो, यो प्रविधि हटाउनुपर्छ, स्वीकार्नु पऱ्यो नि। म पनि कमजोरी छ, मान्छे हो, गल्ती हुन्छ। भोलि मेरो सिनेमा पनि बनाउँदाखेरि मलाई भोलि कमेन्ट गर्छ मान्छेले, ला हो यार मैले त भन्नु खोजेको यसो हो, बुझाउनु पो सकिनँ, मेरो डाइरेक्सन प्रब्लम छ भन्यो, अथवा मेरो राइटिङ प्रब्लम भयो होला, समस्या भयो, अब म सिकेर आउँछु, म सुध्रेर आउँछु भन्नुपर्छ क्या। This not a cinema, यो फिल्म होइन, यो सिनेमा होइन, यहाँ यसमा कला पनि छैन, सृजना पनि छैन। चाहियो नि त सिनेमा भनेको चाहियो नि त सिनेमा हो कि मुभिज बनाऊ, होइन, कि अवतार बनाऊ, मुभिज बनाऊ, होइन, कमर्सियल हिसाबले अस्ति बलिदान जस्तो मुभिज बनाऊ। अब होइन, नभए कला त हुनु, सिनेमामा त कला हुनु पऱ्यो, सृजना हुनु पऱ्यो नि त। त्यो चिज लाग्छ। यो सिरियल बनाइरहेको छ अहिले, यो सिरियल बनाउने टोलीले झन् फिल्म खोल्दो पार्दैछ, फिल्मलाई झन् धराशायी पार्दैछ यो। अहिले एक अर्काले त्यसले गर्छ भने काकोले पनि गर्ने, म पनि गर्छु, त्यसले पनि गर्ने भनेर फेरि परान अलिकति चलिदियो, राम्रो चल्दियो नि त परान त। त्यो म पनि के कम भनेर लागेको छ होडबाजी फिल्म बनाउन। अब यहाँ होड लागेको छ पुरै, हामी पनि कम हो र भनेर त्यसले बनाउन सक्दैन, हामी पनि कता छ भनेर लागेको छ क्या फिल्म बनाउन। पैसा भइहाल्छ अलिअलि, 50 लाख 1 करोड त भइहाल्छ तानतुन गरेर, होइन। अनि डिसपोइन्टेड भन्छ नि, एकदम डिसपोइन्टेड गर्दैछ अडियो फिल्मले।